विश्व बजारमा कच्चा तेलको मूल्य बढ्दा यसको प्रभाव सबैतिर परेको छ। बजारमा दैनिक उपभोग्यदेखि यातायात भाडासम्म बढेको छ। यस्तो बेलामा पनि योगीकुटीको हाम्रो कपाल काट्नेमा भने सस्तोमा सेवा लिन सकिन्छ। केवल १०० रुपैयाँमा कपाल काट्ने सेवा। यो गर्मीमा चिसो एसीमा सेवा उपलब्ध छ। सुन्दा अचम्म लागे पनि यो सत्य हो। सामाजिक कार्यमा अग्रसर रहेका युवाहरुले ३ वर्षअघि पसल शुभारम्भ गरेका थिए। नेपाल स्वयंसेवी रक्तदाता समाज तिलोत्तमा शाखाका संस्थापक मध्ये १० जना युवाहरुको अगुवाईमा पसल सञ्चालनमा आएको थियो। २०८० सालमा ड्राइभर टोलमा सहुलियत दरको यो पसल शुभारम्भ भएको अध्यक्ष सागर पाठकले बताए।
एउटा संस्था छ, तर यसले हाम्रो समाजसेवालाई उद्यमशीलतासँग पनि जोडौँ भन्ने एउटा उद्देश्य बोकेर सँगसँगै हामीले नै कुनै एउटा क्षेत्रमा उद्यमशीलता जोड्न सक्यौँ भने त्यो उद्यमशीलता मार्फत आएको केही न केही बेनिफिटले रगतमा फेरि पुनः रगतमा नै लगानी गर्न सक्छौँ भन्ने उद्देश्यको साथ यो कपाल काट्ने जोडिएको खोलिएको हो। र यसमा हामी संस्थापन तिलोत्तमा शाखाको संस्थापक साथीहरूमध्येबाट १० जनाले लगानी गरेर हामी यो संस्था शुभारम्भ गरेका छौँ। यो संस्था सुरुमा हामीले ड्राइभर टोल चोकमा एउटा बाटोमा चाहिँ हामी खोलिरहेका थियौँ। त्यहाँ चाहिँ बाटो वान वे परेको हुनाले अलिकति त्यहाँनिर सञ्चालन गर्न अप्ठ्यारो परेको अवस्थामा त्यसलाई हामी चाहिँ यहाँनिर अहिले जोइकुटी जनजागृति स्कुल अगाडिपट्टि हामी खोलेका छौँ र अहिले यहाँ चाहिँ राम्रै स्मुथली चलिरहेको छ। यहाँनिर आएर तपाईँले जस्तै यसबाट आएको कपाल काटेको बेनिफिटले त हामी रक्तदानमा लगानी गर्छौँ केही पर्सेन्टेज, सँगसँगै यहाँको समुदायले के पाउँछ त भन्ने कुरामा चाहिँ यहाँ तपाईँले बाहिर अन्त कतै कपाल काट्न जानुभयो भने १५०-२०० रुपियाँ लिइरहेको अवस्था छ। एसी सलुनमा बसेर कपाल काट्दा १५०-२०० रुपियाँ नर्मल भएको अवस्थामा यहाँ हाम्रोमा एउटा एसी सलुनमा बसेर तपाईँले १०० रुपियाँमा जोसुकै आओस् उहाँले हामीले १०० रुपियाँमा चाहिँ कपाल काटेर एउटा सर्भिस प्रदान गरेका छौँ, जसले गर्दा यो समुदायले पनि केही हदसम्म भए पनि थोरै राहत महसुस गर्नुभएको हामीले चाहिँ जानकारी पाएका छौँ।
यहाँ सहुलियत दरमा कपाल काट्नुका साथै फेसियल, टाउको मसाज, हेयर कलर, हाईलाइट लगायतका सेवा उपलब्ध छ। पसलबाट २ जनालाई रोजगारी समेत दिन सफल भएको छ।